अनि मास्क त लाउनु पर्ने,
अब लगाइहाल्छु सर, अब पनि नलाउने
मास्क त लाउनु पर्यो।
अब यत्रो भिड छ बाहिर होइन, म राम्ररी के गल्तीले गल्ती मान्ने।
ल साउजी मास्क लाउनु पर्दैन,
लगायो मैले भर्खर खाना खाएँ कि।
हजुर दुईजना 100 100 रुपियाँ पर्नु।
हजुरहरू अब यस्तो व्यापार व्यवसाय गरेर बस्ने मान्छेहरू
दुख्छ भन्दा त तपाईँ धेरैजनासँग यहाँ सम्पर्कमा बस्नुहुन्छ है।
सदस्य हुनुहुन्छ, कहाँ बस्नुहुन्छ? पेप्सीकोमा। के पाइन्छ यहाँ? के छ अहिले? सबै पाइन्छ। के छ अहिले देशमा कस्तो छ, कोरोना कस्तो छ अहिले?
यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को कारण विश्व लगायत नेपाल पनि त्यो सङ्क्रमणको कारणले अछुतो रहन सकेन। नेपालमा हालसम्म कोभिडको पहिलो चरणदेखि अहिले दोस्रो चरण भनिएको अवस्थासम्म आइपुग्दा करिब 10,000 भन्दा बढी व्यक्तिहरूले आफ्नो ज्यान गुमाइसक्नुभएको अवस्था छ। नेपाल सरकारले विभिन्न समयमा जारी गरेका सुरक्षा मापदण्डको अलावा जनचेतनामूलक कार्यक्रमहरू जनता सामु पस्केर कोरोनाबाट कसरी बच्ने र अरूलाई पनि कसरी बचाउने भन्ने विषयमा विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ। यसै सन्दर्भमा समग्र देशको भन्दा पनि यस काठमाडौँ जिल्लाको अवस्था हेर्दाखेरि कोभिडको पहिलो चरणदेखि नै विभिन्न समयमा लकडाउन हुँदै आइरहेको र हालको दोस्रो चरणको यो अन्तिम समय साउन 28 गतेदेखि भदौ 8 गतेसम्म पनि काठमाडौं जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको अवस्थामा हामीले जिल्ला प्रशासन कार्यालयको तर्फबाट सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा निकायका पदाधिकारीहरू, पत्रकारहरू, टेलिभिजन कर्मीहरूको संयुक्त एउटा अनुगमन टोली बनाएका छौँ। त्यसमा काठमाडौं जिल्ला प्रशासनका सहायक प्रमुख जिल्ला अधिकारीहरूले क्रमशः यस अनुगमन कार्यको नेतृत्व गर्नुहुनेछ। विभिन्न मितिमा विभिन्न पदाधिकारीहरू यो कार्यक्रममा निस्किरहेको अवस्था छ र आज मेरो नेतृत्वमा यस जिल्लाका सुरक्षा निकायका पदाधिकारी, पत्रकार र टेलिभिजन कर्मीहरूले समेत संयुक्त अनुगमन गरेका छौँ। जस अन्तर्गत काठमाडौँको बसन्तपुर दरबार स्क्वायर, त्यसपछि काठमाडौँ मल र न्यु रोड स्थित विशाल बजारमा हामीले संयुक्त अनुगमन गऱ्यौँ, जसमा कोरोना 19 को विरुद्धमा हामीले चालेका कदमहरू कतिको प्रभावकारी भएका छन्, त्यसको परिपालना नागरिकहरूबाट भएको छ कि छैन, व्यापारीहरूबाट भएको छ कि छैन, यातायातको क्षेत्रमा त्यसको पालना भएको छ कि छैन भन्ने विषयमा हामीले समग्र रूपमा हेऱ्यौँ। जस अन्तर्गत काठमाडौँको विशाल बजारमा हामीले अनुगमनको सुरुवात गरेका थियौँ, जहाँ अधिकांश पसलहरूमा यो सुरक्षा मापदण्ड पालना गरेको देखिएन। पसलहरूमा मानिसहरूको भिडभाड र व्यापारीहरूले पनि मास्क नलगाइकन कारोबार गरेको र पब्लिकहरूले पनि अधिकांशले मास्क नलाइकन सामान खरिद गर्दै गरेको अवस्थामा हामीले त्यहाँ देख्यौँ, जसमा हामीले तत्काल मास्क नलाएको व्यक्तिहरूलाई रु 100 रुपियाँको दरले जरिवाना गर्ने र पैसा तिर्न नसक्ने अवस्थाको मान्छेलाई सम्झाइ बुझाइ गरेर स्वास्थ्य मापदण्ड सम्बन्धी जानकारी समेत हामीले दियौँ। र बाटोमा हिँड्दै गर्दाको अवस्थामा कुनै व्यक्तिले मास्क नलाई हिँडेको रहेछ भने पनि त्यसलाई सम्झाइ बुझाइ गरेर हामीले निःशुल्क रूपमा मास्क वितरण गऱ्यौँ। र न्यु रोडको बजार एरियामा समेत हामीले अनुगमन गर्दाखेरि अधिकांश व्यक्तिहरूले मेन अझ मुख्य रूपमा साउजीहरूले मास्क नलगाइकन बसेको अवस्था देखियो। उहाँहरूलाई पनि हामीले सम्झायौँ बुझायौँ र उहाँहरूलाई पनि सामान्य हामीले जरिवाना गऱ्यौँ। त्यसै गरी काठमाडौँ मलमा पनि हामीले समग्र रूपमा अनुमान गर्दाखेरि त्यहाँ पनि यो कोरोनाको स्वास्थ्य मापदण्ड पालना गरेको देखिएन। हामीले पनि त्यहाँ अलिकति कोरोना विरुद्धको लडाइँ कसरी जित्न सकिन्छ, कसरी यसबाट बच्न सकिन्छ भन्ने विषयमा त्यहाँ सामान्य जानकारी समेत त्यहाँको नागरिकहरूलाई हामीले गरायौँ। र अब आइन्दा यसरी स्वास्थ्य मापदण्ड पालना नगरी नबस्नुहुन र आफ्नो पसलमा आउने ग्राहकहरूलाई समेत सेनिटाइजर प्रयोग गर्ने र अनिवार्य रूपमा मास्क लगाउने व्यवस्था गरेर मात्र प्रवेश दिनुहोला भन्ने हामीले निर्देशन दियौँ। त्यसै गरी हामीले सुन्धारा एरियामा रोकिराखेका बस र त्यसमा यात्रा गरेका यात्रुहरूको समेत अनुगमन गर्दाखेरि अधिकांशले मास्क लगाएको भेटियो, तर यदाकदा एक दुईजनाले बिना मास्क यात्रा गरेको भेटियो। त्यसमा हामीले चालक र सहचालकलाई अब उपरान्त तपाईँको गाडीमा चढ्ने प्यासेन्जरको लागि अनिवार्य रूपमा सेनिटाइजरको व्यवस्था गर्नुहोस् र मास्क प्रयोग गर्न दिनुहोस् भनेर हामीले निर्देशन पनि दियौँ। र यसै सन्दर्भमा करिब आज हामीले मास्क नलागेको व्यक्तिहरूलाई 68 जनालाई जनै 100को दरले जरिवाना गऱ्यौँ र हाम्रो राजस्वमा 6800 रुपियाँ हामीले आज जम्मा गऱ्यौँ। त्यसै गरी सर्वसाधारण नागरिकहरूलाई जसले मास्क नलगाई सडकमा हिँड्नुभएको थियो करिब 75 जना व्यक्तिहरूलाई हामीले निःशुल्क मास्क पनि वितरण गऱ्यौँ र यो कार्यक्रम हाम्रो आज सम्पन्न भएको छ। अब यसै गरी हाम्रो प्रत्येक हप्तामा एक दिन बिराएर सहायक प्रमुख जिल्ला अधिकारीले अनिवार्य रूपमा बजार अनुगमन गर्ने भन्ने हाम्रो कार्यालयको निर्णय भएको छ। सो अन्तर्गत आगामी दिनमा समेत यसै गरी बजार अनुगमन हुनेछ र बजारमा रहेका व्यापारीहरू, त्यहाँ सडकमा हिँड्ने यात्रुहरू र गाडीमा हिँड्ने यात्रुहरूलाई हामीले कोरोना विरुद्ध कसरी बच्न सकिन्छ, कसरी यसको रोकथाम गर्न सकिन्छ भन्ने विषयमा थप सजग बनाउने समेत हामीले कार्यक्रम बनाएका छौँ। पैसा कमाएर के गर्ने, आफ्नो स्वास्थ्य राम्रो भएन भने
यसमा साइन
तपाईँले कोरोना घर लिएर जानु भने के हुन्छ?
म्यामलाई नि एउटा मास्क
ठिक छ भन्नु पऱ्यो।
राम्रो छैन यो। यसमा चाहिँ 9821मा।
कर्मचारी होस्, अरू कामदार होस्, तपाईँ यसरी नबस्नुहोस्। आमा दिदी बहिनीहरू दिदी फरक गरेर बस्नु। ग्राहक कि साउदी मास्क किन मास्क त लाउनु पऱ्यो, डाङमारीमा झन् जोगिनु पऱ्यो। साउदी को हुनुहुन्छ? यत्रो महामारी छ, मान्छे मरेको मरै छ, एउटाले अर्कोलाई कोरोना सारेको छ, तपाईँको घर परिवार होला, बालबच्चाहरू
ट्याब्लेट
सेपरेट
यहाँ आउनु, यहाँ आउनु,
ए सुन होइन, अरू नक्कली
सुन डिजाइनको अरू त्यही माइली टिलरी, छड्के टिलरी,
के छ? कोरोना सम्बन्धी केही थाहा छ तपाईँलाई?
कोरोना सम्बन्धी केही थाहा छैन।
थाहा छैन? पर्छ भन्ने थाहा हो नि त। मास्क त्यसरी चिउँडोमा लाउनु त भनेको होइन, भनेको छैन होला सरकारले।
यत्रोजनासँग बस्नु भएको छ यहाँनिर।
100 रुपियाँ निकाल्नुहोस् ल त। तपाईँको शुभ नाम?
मास्क नलाइकन अब किन नबसेको तपाईँलाई? अब
अहिले थाहा अलिकति त्यस्तो।
कसरी थाहा भएन? मास्क त लगाउनु पऱ्यो नि, हाम्रो लागि हो त। यसरी पसलमा बस्नु भएको छ, यत्रो धेरैजना मान्छेहरू आउनुहुन्छ, त्योबाट तपाईँले रोग बोक्नु होला। व्यापारभन्दा त ठुलो रोग होला।
निकालेको
मामा त लाउनु भएको थियो त, बगलमा हाल्नु भएको थियो। अनि
खै त अनि मास्क लाउनु तपाईँ कसरी? तपाईँले लाउनु भएन, बोकेर लाएर कहाँ भयो त?
लगाउनु पऱ्यो खल्तीमा पट्याएर राख्ने रुमाल होइन त्यो, होइन? व्यापारीहरूले त पऱ्यो नि त।
भर्खर खाली बनाएको।
कसो बोल्ने हुन्छ?
तपाईँहरू मास्क लगाएर बस्नुपर्छ नि पसलमा।
हजुर,
मास्क लगाउनुपर्छ। यस्तो खाना खान आउने खद्यान्नको पसलमा तपाईँ मास्क नलाइ बस्यो भने कसरी स्वच्छ खाना खान्छ मान्छेहरू? तपाईँ बोल्नुहुन्छ, तपाईँ बोल्दाखेरि मुखको छिटा खानामा पर्छ, मिठाईमा पर्छ, चियामा पर्छ, लगाउनु पऱ्यो नि। तपाईँले मास्क नलागेकोमा तपाईँले
लगाएको र नलगाएको एउटै होला नि त। पाउनु सबै।
ल के निकाल्नुहोस् त म्याम।
यहाँ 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 तिनजना यहाँ।
के छ, कता आउनुभयो?
हजुर, हामी यतै।
कता आउनुभयो? घुम्न? ए को बाबु हो?
हजुर।
के गर्दै हुनुहुन्छ अहिले?
हजुर, यहाँ खाजा खाएर फोटो खिच्दै थियौँ, त्यही भएर।
तपाईँ कहाँ फोटो खिच्ने बेला पढ्नुहोस् एकछिन, पक्नुहोस्। तपाईँलाई जरिवाना हुन्छ। सार्वजनिक ठाउँमा आएर मास्क नलाइकन हिँड्न डुल्न मिल्दैन। कोही बच्चालाई सार्न सक्छ, सबैलाई सार्न सक्छ
अब म आएँ, अब म पनि मास्क नलाएँ भने के हुन्छ? ल अब मास्क लगाउने, अब यता जरिवाना उ गर्ने। मास्क छ नि त्यहाँ पछाडि त कतिजना मान्छे आउनुहुन्छ यहाँ, हेर्दा यहाँ।
है। अब तपाईँले आफ्नो घरमा पनि भन्नुहोस्, परिवार आउनु यस्तो पऱ्यो, जरिवाना पऱ्यो, मास्क नलाउनु, तपाईँले सहयोग गर्नु पऱ्यो सबैले।
ल 100 रुपियाँ निकालो त भाइ।
के छ, ठिक छ नि? अनि यत्रो चिज लिएर हिँड्नुभएको छ, के लिएर हिँड्नु?
100 रुपियाँ छैन म त।
हजुर, मास्क नै मास्क लगाउनु पऱ्यो हजुर, गर्मी मास्क लगाउनु।
गर्मी भएर
पैसा छैन, के काम गर्छ? सरसफाइ गर्छ। अनि कसलाई लिएर हिँड्नु?
मास्क भनेका नत्र म त गाडी बोलाएर हालेर पठाइदिएँ।
होइन सरी त हामीले मान्यौँ होइन, तर अब तपाईँहरूलाई चाहिँ यो तपाईँहरूलाई कसुर गरेपछि
तपाईँहरू मास्क नलाएर यहाँ बस्नु।
तिमी घरबाट निस्किनु होला, मास्क नलगाउनु निस्किने अनि यसो कुराहरू हुन्छ।
होइन, लगाएको थिएँ
कहाँ सुरु त कहाँ काम गर्छौ?
हजुर, यति
कहाँ काम गर्छ?
तिमी आऊ, तिम्रो लाग्छ छैन, तिम्रो
पैसा नहुने
मोबाइल कहाँ लिन्छ? त्यसरी हुँदैन।
नाम के?
मास्क लगाउनु यस्तो भिडभाड छ, मास्क लगाउनु पर्दैन।
लापरवाही गर्नु
दुईजना यहाँ आउनु ल, सिस्टर यहाँ आउनु ल, तल आउनु, तल आउनु, तल आउनु।
तलको पनि छ सर, दुईजना ल्याउनु। तलको त्यो मोटो पनि
म्याडम मास्क लगाएर पूजा गरिदिनु न है। मास्क हजुरसँग दिनुहोस् त, मास्क लगाउनुहोस्, मास्क लगाएर पूजा गर्नुहोस्। आफू स्वस्थ भए पो पूजा गर्न सकिन्छ, मान्छे स्वस्थै भएन कोरोना लगाएर कहाँ पूजा गर्न आउँछ है? ल।
सर तपाईँले मास्क लाउनु भएको रहेछ, तपाईँलाई जरिवाना पर्यो हजुर। 100 रुपियाँ निकाल्नुहोस् त।
यहाँ सामान गर्नु साउजी भएर यहाँ सबैलाई उ गर्यो। खोइ त्यो हाम्रो खोइ सुकाने भयो, यता ल्याउनु।
सबैलाई स्वागत छ
होइन उता त्यो गुटखा खाना निकालेर अनि त्यो
हो।
जानु जानु।
त्यसको लागि निकाले हो मैले, खासै त्यसको लागि निकालेँ
अब जे पनि बाहना बनाउनु होइन क्या, हाम्रो लागि लगाइदिनु होइन नि त मास्क।
हो त, त्यो त हो।
तपाईँहरूले बाहना बनाएर
मास्क लाउनु पर्छ सर।
अब
होइन, मास्क त लाउनु पर्यो। मास्क छैन सर, मास्क लगाएर दर्शन गर्नु।
चस्मा लगाएर हिँडेर आउँछ होइन, को हुन्छ नलगा हो। मास्क लगाउनु पर्दैन।
तपाईँलाई मैले मास्क लाउनु
होइन, मास्क लाउनु भन्नु मलाई भन्नुभयो कि भनेर अनि मैले हेरेँ।
ए लौ एक अरे ठिक छ, मास्क लाउनु पऱ्यो। यहाँ यसरी लाउने ल, बिरामी नआउनु, मास्क लाउनु पऱ्यो है।
होइन, म चुप
मास्क लाउनु पर्दैन, अघि भर्खर भन्नुहुन्छ तपाईँ यस्तो भिडभाडमा तपाईँ ल यहाँ आउनुहोस्।
होइन, अघि भर्खर टिकटक बनाइरहेको हजुर, टिकटक बनाउँदै
ल तपाईँहरू जरिवाना हुन्छ, जरिवाना तिर्नु ल आउने आउनु, भागेर कहाँ पाइयो?
होइन।
घर बाहिरबाट आएको।
झन् तपाईँ यहाँ कतिजनालाई पकाउनुहुन्छ। अब यस्तो यो जरिवाना ठुलो कुरा भन्दा नि तपाईँले मास्क लाउनु ठुलो कुरा हो है। मास्क प्रयोग गर्नुपर्छ। झन् मेन तपाईँहरू यस्तो पसलमा बस्ने मान्छेहरू त विशेष उयो गर्नुपर्छ।
कता गएको त?
ब्लड डोनेसन गर्यो भर्खर, ब्लड डोनेसनमा मास्क युज गर्ने भनेर मास्क हातमा छ क्या ब्लड डोनेसन।
हो, कतिबाट डोनेसन गरियो?
भाइ सोध्नु न त्यहाँ।
होइन, थाहा छ नि तपाईँलाई? थाहा भएन? कतिपल्ट दिने म
ल सिस्टर, मास्क त लाउनु पऱ्यो नि त। यहाँ झन् यत्रो यहाँ
के एउटै चिजमा चारवटा काट्नु मिल्छ?
भ्याक्सिन लगाएको मान्छे लगाएको छैन, हामीलाई त लाग्यो अस्ति, हामी त सङ्क्रमित भयो, हाम्रो कतिजना भ्याक्सिन
हुन्छ, बुझा छ, टेढो कुरा किन गर्नुहुन्छ? पोजिटिभ कुरा गर्नुहोस् न।
मेरो पर्सनल कुरा गरेँ हो कि मलाई मास्क लाउँदाखेरि गाह्रो हुन्छ, अनि त्यो कसले जिम्मा लिन्छ भन्नु खोजेको कि मैले।
ल सिस्टर, यसको 100 रुपिस फाइन दिनु,
गाह्रो गाह्रो भयो भने यस्तो ठाउँमा नबस्ने नि, अलिक फ्रेस ठाउँमा बस्ने।
300 डाइरेक्ट
तपाईँहरूको राम्रो त्यस्तो
हाम्रो त अब काम गरी खानुपर्ने मान्छे हो होइन, यस्तो
उसकै
सुन्नु न,
स्ट्यान्डमा बसेपछि त।
नाममा काट्देऊ न
होइन धेरै साउजी के छ हजुर? साउजी ठिक छ नि। अब के छ, कोरोना त बढिरहेकै छ, मास्क त लगाएर बस्नुपर्ने होइन र?
होइन, अलिक डिस्टेन्स हुन्छ।
तपाईँ यस्तो बुझेको मान्छे है
होइन सर।
कहाँ चाचा खै मास्क
बाबु, त्यहाँ एकजना
नसक्ने त्यस्तो मान्छेलाई मात्रै दिने।
शुभ नाम भाइ?
मास्क त लाउनु पऱ्यो नि दिदी, यसरी पसल।
याद हुन्छ क्या।
बिर्सिन्छ कहिले गाडी हामीलाई त भाडा पठाउने हो पैसा, गाडी भाडाबाट अनि गाडी साथी।
हामी मास्क दिन्छौँ, मास्क दिन्छौँ, मास्क।
हजुर।
कहाँ
हजुर, त्यो त ठिक छ नि, उहाँहरू कस्टमर हो कि मास्क त लाउनु पऱ्यो नि यति नजिक बस्दाखेरि, त्यो त भएन नि।
हजुर
ठिक छ है,
सर, मास्क लाउनु भएन सर, तपाईँहरूलाई चाहिँ
मास्क लाउनु पऱ्यो है। हजुरले
ल अब हामीलाई देखेर मास्क लाउने लगाइहाल्नुहुन्छ, तर अब जरिवाना चाहिँ पर्ने हो है तपाईँहरू।
तपाईँ साउजी हो यहाँ होइन? अनि किन त मास्क त हाम्रो लागि लगाइदिनु भएको थियो तपाईँले? पहिला मास्क लाउनु भएको थिएन, लाउनु भयो।
ल कसैको कता छ कता मास्क खोज्नु ग्रुपिजम गरेर बस्नु भएको छ।
फेरि तिनजना फेरि ग्रुपिजम गरेर बस्नुभएको छ तपाईँहरू।
अब कोभिड के होला?
अहिले त पर्छ नाम त भन्ने बुझायो भने चाहिँ हामीले धेरै बुझाउनु पर्दैन होइन। तिनजना
नाम भन्नु ल, कहाँ यहाँ तपाईँहरू अरू अरू मान्छेहरू जानुहोस् है, आफ्नो गन्तव्यमा जानुहोस्, भिडभाड नगर्नु।
आउनु मिडियम आउनु भयो राम भाइ यार।
मास्क त लाउनु पऱ्यो नि त।
उहाँ को तपाईँको त्यो भाइलाई कोरोना मास्क लाउनु पऱ्यो है।
मास्क नलाएको हुनाले तपाईँहरूले जरिवाना तिर्नुपर्छ, 100 रुपियाँ जरिवाना लाग्छ।
कहाँ गयो हाम्रो भाइ? ल
उठ्नु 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 साथीहरू,
ल उठ्नु उठ्नु उठ्नु, यता आऊ। यहाँ भाइ, यहाँ आऊ।
आउनु। मास्क नलगाएको मान्छेहरू चढ्न नदिनु है, प्यासेन्जरले पनि।
हजुर,
मास्क नलगाएको मान्छे चढ्न नदिनु। मास्क
अब अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ सधैँ।
कसरी अप्ठ्यारो हुन्छ? अप्ठ्यारो हुन्छ मास्क लगाउनु, मास्क लगाएन भने चाहिँ अप्ठ्यारो हुन्छ। विवाद नगर भाइ, मास्क लगाउनु पर्छ। मास्क लगाएर चाहिँ विशेष गरी तिमीले र तारकले चाहिँ लगाउनु पर्छ।
बाहिर हुँदा 24 घन्टा मास्क लाउनै
ल, 100 रुपियाँ चाहिँ तपाईँ कति वर्ष?
पानी खान
अब यत्रोजना ग्रुपमा बस्नु भएको छ, यसरी तिनजना मान्छेहरू जना कस्टमर आउनुहुन्छ, कतिजना सयौँ दिनको आउनुहुन्छ, अनि मास्क नलाइदिएर बसे पछाडि भोलि तपाईँहरूलाई कोरोना भयो भने अनि पछि के गर्नु? यो व्यापार
महामारी छ, दुईजना नजिकै बस्नुभएको छ, मास्क लगाउनु भएको छैन, लगाउनु पऱ्यो नि। मान्छे छैन भनेर मान्छे आउँछ, दुईजना नजिक बस्नुभएको छ, त्यस्तो गर्नु मिल्दैन। तपाईँहरू जरिवाना तिर्नुपर्छ, 200 रुपियाँ जरिवाना काट्नुहोस् त्यहाँ।
मान्छे नभएको भए चाहिँ मास्क
मान्छे तपाईँ तिनजना हुनुहुन्छ नि त,
आफै
होइन? आफै भएर पनि तपाईँ तिनजनाको सम्पर्क कतिजनासँग हुन्छ पछि घरमा गएपछि? घरमा हुने मान्छे हुनुहुन्छ।
म त भर्खर सामानलाई थकाइ लाएर मात्र
मास्क कहाँ हो त? तपाईँ सबैजना मास्क लगाउनु पऱ्यो। कहाँ काम गर्नुहुन्छ?
होइन, जाने हो कि।
यहाँबाट चाहिँ।